तपाईँ यो गलत कुरा भयो।
किन तपाईँहरूले
उहाँले के भन्नुभयो भने म जान्छु भन्नुभयो।
त्यसो तपाईँ अहिले किन अरू मान्यज्यू होला, अरू प्रक्रिया होला, त छोड्नु न, बोल्न दिनु न।
अरू मान्यज्यूहरूको अरू नजाने मान्यज्यूहरूको बारेमा म बोल्दिनँ।
तपाईँ आफ्नो ओपिनियन राखिहाल्नुहुन्छ, तपाईँ ओपिनियन
ठिक छ।
बाबाज्यू, मैले पटक पटक भयो
राखिहाल्नुभयो त त्यसो गर्नुहोस् निर्णय।
अब
तपाईँ आफै निर्णय गर्नुहुन्छ भने गर्नुहोस्।
सभामुख,
तपाईँ अहिले आफ्नो तरिकाले हामीलाई किन बोलाउनु भएको?
हाम्रो
होइन, मैले तपाईँलाई अघि नै भने तथ्य, प्रमाण र कानुन तिनटा बाहेक निर्णय हुँदैन भनेर मैले भने त तपाईँ तथ्यसँग किन आत्तिया?
त्यो तपाईँ किन लास्टमा बोल्नु न, किन तथ्यसँग होइन? तपाईँलाई त्यसो भए त एकै सेकेन्ड सभापतिज्यू, हामीले बोल्नु, तपाईँ नआत्तिनुहोस्।
प्रमाणसँग किन आत्तिया? तपाईँ किन आत्तिएको?
तपाईँलाई एकदम छटपट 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 भइरहेको छ।
म आत्तिएको होइन त, तपाईँ आत्तिँदै हुनुहुन्छ।
तपाईँलाई एकछिन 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 हामीलाई बोल्न दिनुहोस्, हामीलाई बोल्न दिनुहोस् न सभापतिज्यू, हामीलाई बोल्न दिनुहोस्, एकै सेकेन्ड बोल्न दिनुहुन्न होइन?
तपाईँलाई भने त मैले यहाँ प्रमाण छ भनेर, यहाँ प्रमाण छ, यहाँ तथ्य छ भन्ने बित्तिकै तपाईँ किन आत्तिया? अब दिन्छु।
तपाईँलाई मैले एकदम विशेष आग्रह गरेँ, संसदीय समिति कुनै समयमा अघिल्लो सांसदले गरेका निर्णयहरू पनि केही नजिर छन्।
छन्।
संसदीय समितिले गरेका निर्णयलाई तपाईँ अर्को संसदले यस्तै गर्ने हो भने कतिसम्म उल्लङ्घन हुन्छ?
यसरी सिधाका सिधा मन्त्री परिषदको निर्णयले चाहिँ 15 अर्ब 40 करोड रुपियाँ छुट दिने अधिकार व्यवसायीले नै रोजेको र भनेको जस्तै एउटै शब्दमा तपाईँले सुन्नुभयो होला, व्यवसायीको भाषा र अनि आयोगको भाषा चर्लक्कै कसरी मिलेको?
हामीले न कुलमानजीलाई फुलमाला लाएर जोगाउनु पर्नेछ, न व्यापारीलाई पोस्नु पर्नेछ, न व्यापारीलाई दण्डित गर्नु छ, न कुलमानजीलाई दण्डित गर्नु। व्यवसायीलाई दण्डित गर्ने हो भने आधार चाहियो, कुलमानजीलाई दण्डित गर्ने हो भने आधार चाहियो, आधार बिना त गर्न सकिँदैन। यहाँ हामी न व्यापारीका एजेन्ट हौँ, न विद्युत प्राधिकरणका एजेन्ट हौँ, हामी जनताका प्रतिनिधि हौँ। यो देशको भलो कहाँबाट हुन्छ त्यो बोल्ने हो हामी। हामीले कुलमानजीको नुन पनि खाएको छैन, व्यापारीको नुन पनि खाएको छैन। हामी जनताको भोट लिएर आएको हो, जनताप्रति जवाफदेही छौँ। कुलमानजीले देखाएको टिओडी बिलमा अन्तर के देखियो भने कुलमानजीले एक महिनाको डाउनलोड गरेर ल्याउनु भयो, व्यवसायीहरूले आधा आधा घन्टाको डाउनलोड गरेर ल्याए। भनेपछि त कसले लिएका छन्। जस्तो यहाँ चाहिँ अघि भैरवाको एउटा केस आयो नि, त्यो केसमा त कुलमानजीले केही जवाफ दिनु भएन, डेडिकेटेड पनि लिएको छैन, ट्रङ्क लिएको छैन, उनीहरूले फर्म भरेको छैन, 77मा आएर 72देखि तिमीले पैसा तिर भनेको छ।
व्यवसायीले मिडियामा कति पनि तिर्न छैन भने पनि यहाँ आएर छलफल गर्दै गर्दा तिर्नै पर्दैन भने कसैले भेटाउनु भएको छ? कोही मान्यज्यूहरूलाई लागेको छ, भेटाइएको छ, सकेको छ कुनै व्यापारीले तिर्नु नै छैन भनेर बोल्न सकेको छ? भनेको तिर्न पर्नेलाई पनि तिर्न पर्छ भन्ने थाहा छ। अब लिन पर्ने प्राधिकरण क्या रोचक छ यो। लिन पर्ने भन्नेलाई त्यो लिने भनिएको चिज नै कति हो थाहा छैन। मिटर जडान गरेर उठाउने महसुल हो नि यो। मिटर जडान गरेर उठाउने महसुलको हालत त यो देशको संरचनाले सही तरिकासँग महसुल उठाउन सक्दो रहेछ। भन्सार हेरौँ, मालपोत हेरौँ।
अब बकौता उठाउनेलाई चाहिँ कारवाही उठाउनको निम्ति कारवाही किन गरेको नगरेको, अरू पनि विधि त रहेछ। त्यस खालका कुराहरू पनि भएको हुनाले यसमा नियमन आयोगको पनि कुरा चाहिँ हुन्छ। उद्योगीकोले त छुट चाहने नै भयो, उद्योगी त छुटै चाहन्छ नि, उसलाई नाफा देखाउनु छ। तर 12वटा 13वटा कम्पनीको एमडी एउटै मान्छे कसरी भयो? विद्युत प्राधिकरणको नि भएर ती कम्पनीको पनि कसरी भयो? र त्यहाँको हिसाब किताब कसले हेर्छ? कहाँबाट कन्ट्रोल हुन्छ? महालेखाबाट हुन्छ कि प्राधिकरणकै त्यो होलसेलमा आउँछ कि कसरी हुन्छ? त्यहाँको खर्च र त्यहाँको आदि इत्यादि कुरा पनि त छ। सञ्चालक समितिकै है विवाद उठिसकेपछि यो लाइनको प्रबन्ध भइसकेपछि फेरि गरेको छ। अब एउटा निर्णयले 15 अर्ब 40 करोड रकम त छुट भयो, तर प्राधिकरणले त त्यो आम्दानीमा, विद्युत प्राधिकरणले त त्यो आम्दानीमा देखाइसकेको छ। 35 अर्ब नाफा भयो भनेर डङ्का पिट्या पिटै छ। अब विवाद केमा आयो भने पैसा त उठेकै छैन, भनेपछि कागजमा नाफा भयो, व्यवहारमा त्यो पैसा गइसक्यो। 35 अर्ब नाफा 15 अर्ब 40 करोड घटिसकेपछि अब 20 अर्बमा आयो होला। यस्तो अरू कति छ? र अर्को एउटा कुरा के छ भने यो साल बसाली के भन्छ नि वासलत, यो वासलतमा यो हिसाब मिलान गरिसकेपछि हिसाब त मिलान भयो महालेखाको हिसाबले त है, जटिल कानुनी प्रश्न पनि हो, व्यवहारिक प्रश्न पनि हो।
होइन, यस्तो हजुर
यसमा के हुन्छ भनेदेखि अब चाहिँ आउने पल्ट नाफा देखाएर कोही बिदा भयो भने यथार्थमा नाफा छैन भने त्यसको जवाफदेही त कसले बोक्छ? यस्तो काम किन हुन्छ? यो कामको निम्ति महालेखाले नउठेको बिल उसले त उठ्यो भनेर पेस गरे होला नि, अनि त तपाईँहरूले आम्दानी बाँध्नुभयो होइन त? त्यो एउटा कुरा त जटिलै रह्यो नि त।
यस्तो हजुर, यो अकाउन्टिङ सिस्टममा बिलिङ गरिसकेपछि
मैले सुनेअनुसार के हो भन्दाखेरि तिर्दै नतिरेको पनि थप्दै गएर नाफा देखाउनुको त कुनै तुक छैन है, त्यो त त्यो आवश्यक छैन नि त, त्यो तथ्यहरूले त्यही भन्छ। अर्को पनि यहाँ एउटा आएको छ, जस्तो यहाँ धेरै कुरा उठ्यो, यहाँ अघि उद्योगी व्यवसायीले भन्दा पनि एउटा कुरा भनेको छ, लाइन पनि दिएँ भनेको छ, अनि दिनको कति 2200 लिटर कि कति लिटर तेल प्रयोग गर्न पनि दिएँ भनेको छ। त्यतिखेर हाम्रो दोहोरो छलफल चलेको थिएन, त्यो कुरा कसरी मिल्न जान्छ। अर्को यहाँ एउटा के देखिन्छ भने एउटा कुनै एउटा कम्पनीको 10 बजेदेखि 10:30 बजेसम्म बिहानदेखिको छ, लगातार छ, त्यो 9:30 को हुन्छ, 15-15 मिनटको हुन्छ, आधा आधा घन्टाको हुन्छ है एउटा, यो के हो। तर एकैचोटि 10:30देखि 1:30 बजेसम्मको छैन। त्यो बेलामा विद्युत प्रयोग भयो कि भएन, विद्युत प्रयोग भयो कि भएन, उसले पाउने भनेको विद्युत प्रयोग भयो कि भएन। यदि विद्युत प्रयोग भएको हो भने त्यो कहाँ देखिनु पर्छ? अब यहाँ चाहिँ 2 घन्टा जस्तो त भएन नि, त्यो बिचमा युज भएको देखिँदैन। त्यसको पनि बिल दाबी गरेको हो कि यसमा मिलीभगत छ कि छैन? मिलीभगत जस्तो पनि के देखिन्छ भने त्यही भएर मैले उठाएको कन्ट्रोल मेकानिजम कहाँ हुन्छ त्यो एउटा कुरा पनि देखिन्छ। अब कसैले 19 घन्टा चलाएर बन्द गरिदियो, 1 घन्टा त 20 घन्टा भएन नि त, त्यसको मोनिटरिङ सिस्टम कहाँ थियो भन्ने कुराको समेत जटिलता देखियो। त्यस कारणले यो एउटा चाहिँ के छ भन्दाखेरि युज नभएको पनि यो मिलीभगतलाई छोप्नका निम्ति त यो विवाद सिर्जना गरिया होइन एउटा। अर्को लाल आयोगको प्रतिवेदन र सरकारको निर्णय ठ्याक्कै कसरी मिल्न गयो? उद्योगीकोले त छुट चाहने नै भयो, उद्योगी त छुटै चाहन्छ नि, उसलाई नाफा देखाउनु छ भनेपछि त्यो एउटा छ। अर्को पनि एउटा कुरा के छ भन्दाखेरि करिब करिब 24-25वटा कम्पनीहरू चाहिँ सब्सिडियरी कम्पनी राउघाटदेखि लिएर सान्जेनदेखि लिएर कुन कुन चाँडो बनेन भनेर गरेको छ। एकै ठाउँमा सरकारले गर्दाखेरि चाँडो भएन भनेर इन्भेस्ट गर्दाखेरि काम भएन, के भएन, ढिला सुस्ती भयो भनेको छ। तर 12वटा 13वटा कम्पनीको एमडी एउटै मान्छे कसरी भयो? विद्युत प्राधिकरणको नि भएर ती कम्पनीको पनि कसरी भयो? र त्यहाँको हिसाब किताब कसले हेर्छ? कहाँबाट कन्ट्रोल हुन्छ? महालेखाबाट हुन्छ कि प्राधिकरणकै त्यो होलसेलमा आउँछ कि कसरी हुन्छ? त्यहाँको खर्च र त्यहाँको आदि इत्यादि कुरा पनि त छ नि। यो कुरा पनि एउटा चाहिँ देखिन्छ। अर्को के पनि देखिन्छ भन्नुहुन्छ भने अब अर्को एउटा व्यापक जनमानसमा उठेको कुरो, पब्लिकको चाहिँ पैसा काटियो सरकारले, साधारण मान्छेको जसले 20 युनिट 40 युनिट 50 युनिट 100 युनिट चल्छ त्यसको चाहिँ काटियो, तर ठुल्ठुलाको चाहिँ काटिया छैन भन्ने छ। त्यसो हुँदा एउटा गम्भीर प्रश्न के छ भने उनीहरूले रेगुलर तिर्नुपर्ने पनि तिरेका हुन् कि त्यो पनि नतिर्या हुन् कि के हो त? त्यो कुरा पनि त आउनु पर्यो नि। कोही पनि तथ्यभन्दा बाहिर गएर त्यो आफूलाई माथि पर्ने मात्रै कुरा गरेर त भएन नि। त्यसमा चाहिँ यो एउटा पनि देखिन्छ। त्यसैले यो अर्को पनि छ, रिपोर्ट सञ्चालक समितिकै मान्छेको नेतृत्वमा समिति बनाएको छ हो कि के भक्तबहादुरको समिति बनाएको छ, सञ्चालक समितिकै है। विवाद उठिसकेपछि यो लाइनको प्रबन्ध भइसकेपछि फेरि गरेको छ, त्यसको पनि केही समय त्यो प्रयोजनविहीन बनाएको छ, पछि फेरि गरेको छ। अब बकौता उठाउनेलाई चाहिँ कारवाही उठाउनको निम्ति कारवाही किन गरेको नगरेको, अरू पनि विधि त रहेछ। त्यस खालका कुराहरू पनि भएको हुनाले यसमा नियमन आयोगको पनि कुरा चाहिँ हुन्छ र कानुनभन्दा बाहिर रहेर गरिएका कुराहरूका कारणले पनि समस्या पैदा भएको जस्तो देखिन्छ। कानुनी कुरा अरू निष्कर्षमा पनि जाउँला, तर मलाई यी दुई तिनवटा प्रश्न चाहिँ गम्भीरै लाग्यो। यो वा त्यो पक्षको कुरा होइन, कुरा के हो भन्दाखेरि जे भनेर सन्धि सम्झौता भएको छ सो बमोजिमको कुरा हुनु पर्यो। बिल नै दिया छैन भने वा होलसेल बनाएर दिएर हुँदैन नि, आधा आधा घन्टाको पाइन्छ भने चाहिँ आधा आधा घन्टाको त पाउनु पर्यो, पाउनु परेन, न्यायोचित पनि हुन्छ नि त्यो। आधा घन्टामा पाइन्छ भनेपछि पाइन्छ, आधा घन्टामा बिजुली युज भएको नभएको कति भएको त्यो त टोटलै आउँछ नि त। त्यसैले चाहिँ त्यो खालको कुरालाई अलग राखेर चाहिँ निष्कर्षमा पुग्नुपर्छ भन्ने लाग्दैन। मेरो प्रश्न चाहिँ फेरि पनि दोहोरिएर महालेखासित चाहिँ यो हुँदै नभएको आम्दानी देखाएर अनि त्यसपछि चाहिँ म हुँदा नाफामा थियो, मैले छोडेपछि घाटामा भयो भन्ने अर्को न्यारेटिभ खडा गर्ने हिसाबले चाहिँ कुरा गर्न मिल्छ जस्तो लाग्दैन। यहाँ त्यही देख्छु, यसको कुरा पहिला निरूपण चाहिँ हुनु पर्यो।
बिलिङ गरेका छौ, त्यो बिलिङ गरेको मध्ये यति मात्रै उठेको छ, यति पैसा चाहिँ उठ्न बाँकी देखाएर आम्दानी देखाएको छौ, त्यो उठ्न बाँकी रकम चाहिँ क्यालेन्डर बनाएर उठाउनुपर्छ भनेर महालेखा परीक्षकले सुझाव दिएको अवस्था छ हजुर। अब जहाँसम्म लाग्छ त्यो विद्युत प्राधिकरणभित्र चाहिँ बिलिङ गरेको प्रक्रिया ठिक थियो थिएन अथवा चाहिँ हजुर हजुर
तपाईँ यो गलत कुरा भयो।
किन तपाईँहरूले
उहाँले के भन्नुभयो भने म जान्छु भन्नुभयो।
त्यसो तपाईँ अहिले किन अरू मान्यज्यू होला, अरू प्रक्रिया होला, त छोड्नु न, बोल्न दिनु न।
अरू मान्यज्यूहरूको अरू नजाने मान्यज्यूहरूको बारेमा म बोल्दिनँ।
तपाईँ आफ्नो ओपिनियन राखिहाल्नुहुन्छ, तपाईँ ओपिनियन राखिहाल्नुभयो
ठिक छ।
बाबाज्यू मैले पटक पटक भयो
त त्यसो गर्नुहोस् निर्णय।
अब
तपाईँ आफै निर्णय गर्नुहुन्छ भने गर्नुहोस्, तपाईँ अहिले आफ्नो तरिकाले।
समय हाम्रो
हामीलाई किन बोलाउनु भएको?
होइन, मैले तपाईँलाई अघि नै भने तथ्य, प्रमाण र कानुन तिनवटा बाहेक निर्णय हुँदैन भनेर मैले भने त।
त्यो तपाईँ किन लास्टमा बोल्नु न,
तपाईँ तथ्यसँग किन आत्या, प्रमाणसँग किन आत्या?
किन तथ्यसँग होइन? तपाईँलाई त्यसो भए त एकै सेकेन्ड सभापतिज्यू, हामीले बोल्नु, तपाईँ नआत्तिनुहोस्।
तपाईँ किन आत्तिएको?
तपाईँलाई एकदम छटपट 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 भइरहेको छ तपाईँलाई।
म आत्तिएको होइन त, तपाईँ आत्तिँदै हुनुहुन्छ।
एकछिन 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 हामीलाई बोल्न दिनुहोस्, हामीलाई बोल्न दिनुहोस् न सभापतिज्यू, हामीलाई बोल्न दिनुहोस्, एकै सेकेन्ड बोल्न दिनुहुन्न होइन?
तपाईँलाई भने त मैले यहाँ प्रमाण छ भनेर, यहाँ प्रमाण छ, यहाँ तथ्य छ भन्ने बित्तिकै तपाईँ किन आत्या? अब दिन्छु।
तपाईँलाई मैले एकदम विशेष आग्रह गरेँ, संसदीय समिति कुनै समयमा अघिल्लो सांसदले गरेका निर्णयहरू पनि केही नजिर छन्। संसदीय समितिले गरेका निर्णयलाई तपाईँ अर्को संसदले यस्तै गर्ने हो भने कतिसम्म उल्लङ्घन हुन्छ?
छन्। यसरी सिधाका सिधा मन्त्री परिषदको निर्णयले चाहिँ 15 अर्ब 40 करोड रुपियाँ छुट दिने अधिकार व्यवसायीले नै रोजेको र भनेको जस्तै एउटै शब्दमा तपाईँले सुन्नुभयो होला, व्यवसायीको भाषा र अनि आयोगको भाषा चर्लक्कै कसरी मिलेको
देखिँदो रहेछ भन्ने कुराको त स्पष्ट उदाहरण हो नि यो, होइन? तपाईँहरूलाई अकाउन्टिङ सिस्टम अनुसार बिल इस्यु गरेर त्यो अमाउन्ट लेखेर दिँदैमा त्यो अमाउन्ट लेखिने आधार चाहिँ के हो भन्ने कुरा कहिले पनि नसोधिने रहेछ नि त, होइन?
होइन भनेका छौँ हजुर मान्यज्यू, हामीले
अनि त्यो भनेको त इन्स्टिट्युसनली कति विक कि यो पालिका मात्र डिल गर्नलाई हो कि पालिकाको अधिकृतसँग मात्र डिल गर्नको लागि त होइन होला। त्यसैले गर्दा यो चाहिँ इन्स्टिट्युसनल नोट लेख्नुहोस् कि फ्युचरमा यसरी म्यानुपुलेट हुन नसकिने गरी व्यवस्था कसरी बसाउने, यो त नजिर भयो नि त, होइन? यो त अघि माननीय गोकुल बास्कोटाजीले भन्नुभएको जस्तै अब अर्को एमडी आउँदै गर्दाखेरि उसको करियर धरापमा राख्ने पनि त हुनसक्छ, यो त्यो पनि त सम्भावना छ। त्यसैले गर्दा यो अहिलेसम्म जे भयो भयो, तर फ्युचरको लागि हामीले इन्स्टिट्युसनल नोट त लेख्नु पर्यो नि कि सजिलै म्यानुपुलेट गरिदिन सक्दो रहेछ भनेर त्यो मैले त्यो नोट गर्नको लागि
ठिक छ। होइन मान्यज्यू,
सभापतिज्यू मैले समय मलाई नियमन
हजुरलाई अनुरोध गरेँ।
सभापति, म एकैछिन,
आयोगसँग
नि।
म एकता गर्छु है, अलिकति कुरा राखौँ।
अलिकति के आयो कुरा भने दुईजना सचिवज्यूहरूले चाहिँ मन्त्रालय जान बाध्यकारी परिस्थिति बन्यो।
हजुर।
आज मन्त्रीज्यूहरूको चाहिँ राज्य मन्त्रीज्यूहरू आउने शपथ ग्रहण गर्ने दिन रहेछ, होइन?
ए अब होइन, खालि म पनि चाहिँ नि मैले अध्यक्षता गरिराखेको एउटा बैठक चलिरहेको छ, म यहाँ खालि
मेरो प्रश्नै उहाँ त्यही मन्त्रालयमा छ।
ठिक छ, ठिक छ।
त्यस कारणले म खालि बिदा माग्न मात्रै मैले सभापतिज्यूसँग, सभापतिज्यूलाई खालि मेरो आफ्नो यो बैठकमा आफ्नो तर्फको आफ्नो एकदमै संक्षिप्त धारणा दिएर मात्रै बिदा हुन खोजेको छु। यो जुन विषयमा हामी छलफल बहस गरिराखेका छौँ अत्यन्त संवेदनशील छ र महत्त्वपूर्ण छ र पुरा देशले हामीतर्फ हेरिराखेको छ। मैले अस्ति पनि भनेको थिएँ, यो विषयमा प्रवेश गर्नुभन्दा अगाडि नै हामीले धेरै सोचेर मात्रै यो विषयको फेरि उठान गर्नुपर्दथ्यो, किनभने यो विषय अदालत सरकारले पटक पटक निर्णय गरिसकेको, महालेखाले निर्देशन दिएको र आयोग पनि भर्खरै बनेर आयोगले पनि आफ्नो धारणा दिइसकेको अवस्थामा अब हामीले फेरि यो लेखा समितिमा पनि लेखा समितिको पनि अघिल्लो समितिले यसमा आफ्नो निर्देशन दिइसकेको अवस्थामा हामी यसमा पस्न उचित हुन्छ कि हुँदैन भन्ने कुरा नै विचार गरेर प्रवेश गर्नु पर्थ्यो, तर हामी प्रवेश गऱ्यौँ। जे होस् धेरै विषयहरूमा हामीले जानकारी प्राप्त गऱ्यौँ। मेरो तर्फबाट संक्षिप्त के धारणा छ भने अहिले एउटा अवधारणा सार्वजनिक भइसकेको छ, यसलाई क्याटेगोराइज गरिएको छ यो इस्युलाई। एउटा जो अदालतमा विचाराधीन अवस्थाको छ त्यो अदालतबाट जे निर्णय आउँछ त्यही बमोजिम हुन्छ। बिचको अवधि सबै तहहरूले के देखाइराखेको छ भने यो व्यवसायीहरूले उपयोग गरेको समय हो, र यसको पैसा लिनुपर्छ भन्ने भएको छ। र तेस्रो जुन बेला लोड सेडिङै थिएन त्यस बेलाको चाहिँ यो अतिरिक्त शुल्क लिनुहुन्न भन्ने पनि सबैको एक प्रकारको धारणा बनिसकेको छ। योभन्दा छुट्टै खालको निर्णय गरेर धेरै बहस अथवा यो विषयलाई गिजोलेर जानुहुन्न भन्ने मेरो धारणा छ। धन्यवाद।
एउटा चाहिँ म हजुर उठिहाल्ने हुँदा तिनवटा विषयमा चाहिँ हजुरलाई म भनिहाल्छु। हामी तिनवटा अहिलेसम्मका हामीले यो लेखा समितिले गरेका निर्णयमा कानुन, प्रक्रिया र प्रमाण तिनवटा विषयलाई आधारित बनाएर आएका छौँ। अरू कसले के निर्णय गरे त्यो दोस्रो कुरा, तर कानुन, प्रक्रिया र प्रमाण राखेर हामीले नै अन्तिम अदालतले जस्तो फैसला गर्ने त होइन होला, तर यी चिजहरूमाथि चाहिँ कानुन, प्रक्रिया र प्रमाण राखेर सरकारलाई थप अध्ययन गर्ने र यो विषयलाई चाहिँ एउटा निश्चित समय आधार तयार गरेर चाहिँ काम जे जे भएको छैन तिनलाई दण्डित गर्ने, नगर्नेलाई उठाउनु पर्ने पैसा उठाउने, यसरी सिधाका सिधा मन्त्री परिषदको निर्णयले चाहिँ 15 अर्ब 40 करोड रुपियाँ छुट दिने अधिकार व्यवसायीले नै रोजेको र भनेको जस्तै एउटै शब्दमा तपाईँले सुन्नुभयो होला, व्यवसायीको भाषा र अनि आयोगको भाषा चर्लक्कै कसरी मिलेको, कसरी मिल्छ त? व्यवसायीको मागलाई पुरा गर्नका निम्ति चाहिँ आयोग बनाएर प्राविधिक आधार तयार गरेको हो। महालेखाले 22 अर्ब उठा भन्दा भन्दै 14 अर्बको बिल पठाएर बिचको बार्गेनिङ के भएको हो? हामीले त्यसकारण यस्ता कतिपय विषयवस्तुहरू हामी आफैले निर्माण गर्न सकेनौँ भने पनि, मैले हजुरलाई सुनाएको, सकेनौँ भने पनि यी तथ्य र प्रमाणको आधारमा सरकार जवाबदेही बनाउनु पर्छ।
अब यो समितिले बनाउन मिल्नेसम्म बनाउन के भएर त्यसमा त्यो देखियो भने, किनभने प्राधिकरणले पनि 22 अरब उठाउनु पर्ने छ भनिराखेकै छ प्राधिकरणले त।
ठिक छ, हुन्छ, हो
सरकारले, अदालतले, अरू निकायहरूले, आयोगहरूले तिमी यति मात्रै उठाउ भन्दाखेरि नै उसले त लाइन जोडिदिइराखेको छ होइन।
हो,
अब त्यस कारणले त्यो त उठाउने देखियो भने त्यसमा छलफल गरेर जाउँ न।
होइन, हुन्छ, ल धन्यवाद। म सचिवज्यूहरूलाई एउटा जम्मा मात्रै एउटा प्रश्न सचिव
यो जारी गरिएको सूचनामा त्यहाँ 35 दिनको कुरा छ है, नियमावलीमा 35 दिनको कुरा छ नि।
हजुर, यो पुनरावलोकनको लागि। हजुर हजुर
पैसा होइन, पैसा तिर्नुपर्ने आदि इत्यादि जेको कुरा छ त्यसको निम्ति चाहिँ 35 दिने सूचना हुन्छ नि होइन?
हजुर हजुर हजुर।
प्रष्ट व्यवस्था छ। अनुसूची कतिमा छ त्यो?
त्यो म चाहिँ यो पछिल्लो विषय चाहिँ इन्फर्म छैन, अब हजुरले भन्नुभयो भने अब छ।
हो, अनुसूचीमा छ त्यो प्रष्ट किटानी, त्यसमा फर्म नै छ, विधि मात्रै होइन कि त्यसमा फर्म नै छ, यो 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 भर्ने, यसरी भर्ने भन्ने छ त्यसमा, अनुसूचीमा त्यो कुरा फर्म नै उल्लेख गरिदिएको छ।
हजुर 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 हजुर।
अब त्यसमा चाहिँ यहाँ 15 दिनभित्र नबुझाएमा भन्ने खालको कुरा चाहिँ फेरि गर्न मिल्छ मिल्दैन त कानुन उल्लङ्घन गरेर? होइन, एउटै मितिमा जारी गरेको छ, एउटै
त्यो अब यो प्राधिकरणले गरेको विषय होला हजुर त्यो होइन। मलाई त्यो अब प्रक्रियागत हिसाबले ठ्याक्कै त्यो चिठीको त
होइन। मैले प्राधिकरणकै नियमावलीकै कुरा उठाएको।
होइन, मलाई यो हजुरले अहिले उठाएको विषय अथवा त्यो पत्रको त ठ्याक्कै मलाई थाहा भएन, म अपडेट भएको छैन यो विषयमा।
अब 3 ठाउँमा अर्को हुन्छ, बिलिङ सिस्टम 3 ठाउँमा हुन्छ नि होइन?
हजुर हजुर हजुर।
ल ठिकै छ, भयो। मैले यति एउटा चाहिँ त्यो नियम उल्लङ्घन गरेको छैन भन्ने प्रश्न।
मैले यति नै राख्न चाहेँ हजुर अहिले। Thank you.
साहुजी, मैले अलिक थोरै समय पाऊँ, मेरो नियमन आयोगसँग केही कुराहरू छ।
माननीय सभापतिज्यू, माननीय सदस्यज्यूहरू,
तपाईँ यो गलत कुरा भयो।
किन तपाईँले
उहाँले के भन्नुभयो भने म जान्छु भन्नुभयो।
त्यसो तपाईँ अहिले किन अरू मान्यज्यू होला, अरू प्रक्रिया होला त छोड्नु न, बोल्न दिनु न।
अरू मान्यज्यूहरूको अरू नजाने मान्यज्यूहरूको बारेमा म बोल्दिनँ।
तपाईँ आफ्नो ओपिनियन राखिहाल्नुहुन्छ, तपाईँ ओपिनियन राखिहाल्नुभयो
ठिक छ।
बाबाज्यू,
त त्यसो भए गर्नुहोस् निर्णय।
अब
मैले पटक पटक भयो हजुर।
तपाईँ आफै निर्णय गर्नुहुन्छ भने गर्नुहोस्, तपाईँ अहिले आफ्नो तरिकाले।
हाम्रो।
हामीलाई किन बोलाउनु भएको?
होइन, मैले तपाईँलाई अघि नै भने तथ्य, प्रमाण र कानुन तिनवटा बाहेक निर्णय हुँदैन भनेर मैले भने त तपाईँ तथ्यसँग किन आत्या, प्रमाणसँग किन आत्या?
त्यो तपाईँ किन लास्टमा बोल्नु न, किन तथ्यसँग होइन? तपाईँलाई त्यसो भए त एकै सेकेन्ड सभापतिज्यू, हामीलाई बोल्नु, तपाईँ नआत्तिनुहोस्।
तपाईँ किन आत्तिएको?
तपाईँलाई एकदम छटपट छटपट भइरहेको छ।
म आत्तिएको होइन त, तपाईँ आत्तिँदै हुनुहुन्छ।
तपाईँलाई एकछिन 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 हामीलाई बोल्न दिनुहोस्, हामीलाई बोल्न दिनुहोस् न सभापतिज्यू, हामीलाई बोल्न दिनुहोस् एकै सेकेन्ड।
तपाईँलाई भने त मैले यहाँ प्रमाण छ भनेर, यहाँ प्रमाण छ, यहाँ तथ्य छ भन्ने बित्तिकै तपाईँ किन आत्या?
बोल्न दिनुहुन्न होइन?
अब दिन्छु।
तपाईँलाई मैले एकदम विशेष आग्रह गरेँ, संसदीय समिति कुनै समयमा अघिल्लो सांसदले गरेका निर्णयहरू पनि केही नजिर छन्। संसदीय समितिले गरेका निर्णयलाई तपाईँ अर्को संसदले यस्तै गर्ने हो भने कतिसम्म उल्लङ्घन हुन्छ?
छन्।
एउटा संसदले गरेको निर्णय तपाईँलाई फेरि कति छानबिन समिति बनेका होला संसदमा? तपाईँ हामी सबै पटक पटक आएका सांसदहरू छौँ। त्यसो एउटा संसदीय समिति या उपसमिति या कुनै किसिमको प्रकारले संसदीय समिति निर्माण गरिसकेपछि यसले निचोड दिन्छ। निचोड दिइसकेपछि त्यसको कार्यान्वयन हुन्छ, त्यसको फेरि तपाईँलाई चाहिँ अर्को संसदमा गएर फेरि चाहिँ तपाईँलाई चाहिँ त्यसको प्रक्रियामा आउँदैन। ती नै मिस्टेक छ। एक हाम्रो ओपिनियनको कुरा हो। दोस्रो कुरा, विविध न्यायिक समिति बनेका छन्, विभिन्न समिति बनेका छन्, तर यो समितिमा सार्वजनिक लेखा समितिमा पटक पटक तपाईँले यो कुरा ल्याउनु पर्ने कुनै कारण छ भन्दा हामीले पटक पटक भनिरहेका छौँ। एउटा समितिले गरेको निर्णयलाई नै हामीले आधारमा, अब यो आज तपाईँ संसदमा आउनुभयो, आज तपाईँ निर्णय गर्नुहुन्छ, अर्को संसद फेरि आउँछ 5 वर्ष या 2.5 वर्ष 3 वर्षमा, यो चित्त फेरि अर्को निर्णय गर्ला के हुन्छ? संसदीय प्रक्रियाको एउटा बहस गरौँ न भन्दा यस्तो कुराहरूको पहिले नै ओपिनियन नगरौँ, हाम्रा धारणाहरू राख्न दिउँ। अहिले मैले यति भने पछि अरू छलफल गरौँला।
अब यसो गरौँ है ल।
हाम्रो पार्टीको क्लोज क्याम्प चलिरहेको भएर
यहाँ सबभन्दा पहिले माननीय हरि ढकाल।
धन्यवाद साहब। व्यवसायीले मिडियामा कति पनि तिर्न छैन भने पनि यहाँ आएर छलफल गर्दै गर्दा तिर्नै पर्दैन भने कसैले भेट्टाउनु भएको छ? कोही मान्यज्यूहरूलाई लागेको छ, भेटाइएको छ, सकेको छ कुनै व्यापारीले तिर्नु नै छैन भनेर बोल्न सकेको छ? भनेको तिर्न पर्नेलाई पनि तिर्न पर्छ भन्ने थाहा छ। अब लिन पर्ने प्राधिकरण क्या रोचक छ यो। लिन पर्ने भन्नेलाई त्यो लिने भनिएको चिज नै कति हो थाहा छैन। मिटर जडान गरेर उठाउने महसुल हो नि यो। मिटर जडान गरेर उठाउने महसुलको हालत त यो देशको संरचनाले सही तरिकासँग महसुल उठाउन सक्दो रहेछ। भन्सार हेरौँ, मालपोत हेरौँ, लक्कै देखिया चिज के छ भने व्यवसायीले मिडियामा कति पनि तिर्न छैन भने पनि यहाँ आएर छलफल गर्दै गर्दा तिर्नै पर्दैन भने कसैले भेट्टाउनु भएको छ? कोही मान्यज्यूहरूलाई लागेको छ, भेटाइएको छ, सकेको छ कुनै व्यापारीले तिर्नु नै छैन भनेर बोल्न सकेको छ? भनेको तिर्न पर्नेलाई पनि तिर्न पर्छ भन्ने थाहा छ। अब लिन पर्ने प्राधिकरण क्या रोचक छ यो। लिन पर्ने भन्नेलाई त्यो लिने भनिएको चिज नै कति हो थाहा छैन। भनेपछि यो बिचको घटनाहरू शङ्कास्पद छ, दुवै पक्षको शङ्कास्पद पक्का देखिया छ। एक यो मैले यो विषय राख्न चाहेँ। अर्को छ यो मिटर जडान गरेर उठाउने महसुल हो नि यो। मिटर जडान गरेर उठाउने महसुलको हालत त यो देशको संरचनाले सही तरिकासँग महसुल उठाउन सक्दो रहेछ। भन्सार हेरौँ, मालपोत हेरौँ, त्यहाँ त मिटर छैन नि। मिटर जडान गरेर हो नि यो त। मिटर जडान भएको ठाउँको महसुल उठाउनलाई यो महाभारत पर्दो रहेछ। अरू राजस्व उठाउनेका ती संरचनाहरूलाई हामी निहालौँ त हाम्रो निरीयता कस्तो रहेछ। 6 अर्ब 33 अर्ब राजस्व के अरे सरी विश्व ब्याङ्कबाट 33 अर्ब ऋण लिनको लागि अघिल्लो हप्ता सरकारले त्यो ऋण उठाउनको लागि चाहिँ, ऋण लिनको लागि चाहिँ महसुल उठाउन अथवा करिब करिब 4.75 खर्ब त हाम्रो उठाउनु पर्ने बकौता देखिया छ महालेखा परीक्षकको कार्यालयमा। यसमा सार्वजनिक लेखा समिति निर्माण हुनुपर्छ। अर्को प्रसङ्ग यसमा म जोड्न चाहन्छु। यहाँ के गरिया छ, दुवै पक्षको कुरा सुन्दा आयोगमा दुवै पक्ष पुगेको छ। अनुभूति भयो भएन हजुरहरूलाई? भयो। आयोग बन्दै गर्दा दुइटै पक्ष पुगेको छ है। अब विद्युत नियमन आयोगमा दुवै पक्ष पुगेको छ, एक पक्ष होइन, त्यो दुवै पक्षको भाषा उस्तै गरी ग्रे लाइनमै बोलिरहेछ सबैले। महसुल निर्धारण आयोगमा दुवै पक्ष पुगेको छ, उसको दुइटै के त्यसरी बाजिन्छ डकुमेन्टहरू दुवै पक्षको आफआफ्नो दावा त्यसरी आउँछ कहीँ। अब हेर्नुहोस् है, विद्युत नियमन आयोग, निर्धारण आयोग, महसुल निर्धारण आयोग, प्राधिकरण, नेपाल सरकार र मन्त्रालय, सार्वजनिक लेखा समिति, अदालत, लाल आयोग, महालेखाको परीक्षक, कतिवटा संरचनाले हेरे हो यो? एउटा संरचनाले हेरे हो यो इस्यु 7 वर्षदेखि किन यसरी अड्किन्छ? यसको एक ठाउँमा निष्कर्षमा यसपल्ट पुर्याउनुपर्छ। अघिल्लो पल्टको समिति, अघिल्लो पल्टको समितिले गरेको, डाक्टर मिलेन्द्र रिजालज्यूले गर्नुभएको समितिको त्यहाँ पनि त छ नि त, त्यहाँ पनि फेरि एक दुईवटा त्यहाँ देखिया छ ग्रे लाइन, फेरि त्यहाँ पनि तटस्थ निर्णयहरू छैन, त्यहाँ पनि देखिया छ।
यो हामीले तिर्न पर्दैन भनेको छ त्यहाँ त्यो समितिले भनेर अहिले दावा हेर्नुहोस् न त्यहाँ भनेको यसपटक सार्वजनिक लेखा समिति हाम्रो समितिलाई यो विगतको जस्तो 8-9 वटा संरचनाले गरेको ग्रे लाइनमा बस्ने छुट छैन एक, अनि पक्ष हुन्छ त्यो बिचको त्यो त्यहाँ छ समय, त्यो दुवै पक्ष, एक पक्ष मैले जोडिराखेको छैन, केही न केही शङ्कास्पद गतिविधि दुइटै छ भनेको एउटा हामीले सुशासनको लागि एउटा म्यासेज दिनुपर्नेछ। हाम्रो देश कुशासनमा कति फसेछ भन्दा मिटर जडान भएको ठाउँको महसुल उठाउनलाई यो महाभारत पर्ने यो नजिर हामीले टुङ्ग्याउनु पर्नेछ। तत्कालै तुरुन्तै यसलाई टुङ्ग्याउनको लागि हामीले के के गर्न सकिन्छ? उपसमितिको कुरा गर्नुभयो, उपसमिति त पहिल्यै बनिसकेको छ, त्यो त्यसकै निर्णयहरू छ कतिपय सन्दर्भमा। भनेको हामीले निर्देशन दिनलाई अथवा हाम्रा निर्देशनहरू आजलाई नै टुङ्ग्याउन सक्ने अवस्था छैन। हाम्रा पनि केही प्रश्न, मेरो के अरे नियमन आयोग चाहिँ प्रश्न थियो, नियमन आयोग नियमन गर्न बन्या हो कि सबैको किनाराको साक्षी बन्न पर्ने, मेरो यो प्रश्न थियो, गइहाल्नुभयो। नियमन आयोगको सबै ठाउँको लागि किनाराको साक्षी छ, ऊ चाहिँ साक्षी बसिरहेछ, मन्त्रालय के छ, निरीह छ। अनि व्यक्तिगत सरकारले छुट 22 अर्बको छुट एकैचोटि झारेर हेर्नुहोस् त त्यहाँ, त्यो छुट दिनलाई एउटा सरकारको एउटा मन्त्रीको मन्त्री स्तरीय निर्णयबाट हुन्छ, यो चिज हुँदैन। सुशासनको लागि यो सार्वजनिक लेखा समितिले कठोर निर्णय गर्नुपर्छ। आज निर्णय आजै सम्भव चाहिँ छैन होला। धन्यवाद।
हामीले न कुलमानजीलाई फुलमाला लाएर जोगाउनु पर्नेछ, न व्यापारीलाई पोस्नु पर्नेछ, न व्यापारीलाई दण्डित गर्नु छ, न कुलमानजीलाई दण्डित गर्नु। व्यवसायीलाई दण्डित गर्ने हो भने आधार चाहियो, कुलमानजीलाई दण्डित गर्ने हो भने आधार चाहियो, आधार बिना त गर्न सकिँदैन। यहाँ हामी न व्यापारीका एजेन्ट हौँ, न विद्युत प्राधिकरणका एजेन्ट हौँ, हामी जनताका प्रतिनिधि हौँ। यो देशको भलो कहाँबाट हुन्छ त्यो बोल्ने हो। हामीले कुलमानजीको नुन पनि खाएको छैन, व्यापारीको नुन पनि खाएको छैन। हामी जनताको भोट लिएर आएको हो, जनताप्रति जवाफदेही छौँ। कुलमानजीले देखाएको टिओडी बिलमा अन्तर के देखियो भने कुलमानजीले एक महिनाको डाउनलोड गरेर ल्याउनु भयो, व्यवसायीहरूले आधा आधा घन्टाको डाउनलोड गरेर ल्याए। भनेपछि त कसले लिएका छन्। जस्तो यहाँ चाहिँ अघि भैरवाको एउटा केस आयो नि, त्यो केसमा त कुलमानजीले केही जवाफ दिनु भएन, डेडिकेटेड पनि लिएको छैन, ट्रङ्क लिएको छैन, उनीहरूले फर्म भरेको छैन, 77मा आएर 72देखि तिमीले पैसा तिर भनेको छ। पहिलो कुरा सभापतिजीले इनिसिएसन लिएर व्यवसायी र विद्युत प्राधिकरण सम्बन्धित अथोरिटीको बिचमा जुन छलफल गराउनु भयो, यो हाम्रो संसदीय अभ्यासमा बेला बखत हुने अभ्यास हो, सधैँ यस्तो अभ्यास हुँदैन। त्यस कारण मलाई के लाग्छ भने यो छलफल चाहिँ जीवन्त भएको छ। यो छलफललाई सभापतिजीको नियतलाई शङ्का गर्ने हो भने त बेग्लै कुरा हो, हैन? तर मलाई के लाग्छ भने सभापतिले यो हिम्मत गरेको, किन यस्तो छलफल सामान्यतया समितिमा हुँदैन। हामी पनि अघिल्लो पार्लियामेन्टमा पनि थियौँ, अहिले पनि छौँ, अरू सभापतिसँग पनि काम गरेको हो। कति सभापतिलाई यसरी छलफल गरौँ भन्दाखेरि मान्दैन थिए, हाम्रो सभापतिले गराउनु भयो। अब यसमा सभापतिको नियतमाथि प्रश्न उठाउने हो भने त्यो मलाई ठिक लाग्दैन, हैन? अब हामीले एउटा एउटाको कुरा सुनेकै थियौँ, कुलमानजीको कुरा पनि अघिल्लो पटक सुनेकै हो, व्यवसायीको पनि सुनेकै हो, त्यस आधारमा पनि हामी जान सक्थ्यौँ। तर कतिपय कन्फ्युजहरू एकअर्काको बिचमा भएको हुनाले सभापतिजीले यो आयोजना गर्नुभयो, यसले अन्यथा भयो जस्तो लाग्दैन। अर्को यो अघिल्लो समिति, अघिल्लो संसदका समितिहरूको निर्णयमाथि हामीले छलफल गर्नुहुन्छ कि हुन्न भन्ने कुरा गजबले हुन्छ, गजबले हुन्छ। किनभने हरेक पछिल्लो पार्लियामेन्ट आफैमा सार्वभौम हो। अघिल्लो पार्लियामेन्टले गरेका कानुनहरू पछिल्लो पार्लियामेन्टले संशोधन गर्छ, त्यही पार्लियामेन्टले पनि गर्छ। त्यो कानुन छुनै नपाउने भन्ने कहाँ हुन्छ? त्यहाँ पछिल्लो पार्लियामेन्ट जहिले पनि सार्वभौम हुन्छ। त त्यसले अघिल्लो पार्लियामेन्टले गरेका, समितिले गरेका निर्णयमाथि बहस गर्ने पर्याप्त अधिकार छ। मिनेन्द्रजीको रिपोर्टलाई हामी सम्मान गर्छौँ, तर मिनेन्द्रजीको रिपोर्ट यो समितिको निम्ति म्यान्डेटरी होइन, म्यान्डेटरी हुन सक्दैन, सम्मान मात्रै हो, म्यान्डेटरी होइन। हाम्रो छलफलले त्यही निष्कर्ष निस्क्यो भने त्यसैलाई मानुला, तर म्यान्डेटरी होइन। मैले बुझेको संसदीय व्यवस्थामा त्यो म्यान्डेटरी हुँदैन। त्यो एउटा हाम्रो रेफरेन्स डकुमेन्ट हो। हामी के गर्ने, आजको समितिले गर्ने हो। हामी 7 जना त यहाँ मैले यसो हेरेको 7 जना त हामी अघिल्लो संसदका पनि यहीँ छौँ भनेर त हामी अघिल्लो संसदमा पनि थियौँ, हामीले नै गरेको भनेर त पाइँदैन। भनेपछि यो त अलग इन्टिटी आइसक्यो नि संसदको हिसाबले। त्यसैले त्यो चाहिँ तर्क त्यति ठिक होइन। मिनेन्द्रजीको रिपोर्टलाई म सम्मान गर्छु, तर त्यो नै यो समितिको निर्णय आजको समितिको चाहिँ होइन है। यो कुरा चाहिँ स्पष्ट हुनुपर्छ। त्यस्तो हो भने त कयौँ कुरामा हामीले हात हाल्न मिल्दैन। अरू पनि त्यस्ता धेरै डकुमेन्टहरू छन्, रिपोर्टहरू छन्, त्यसमा हात हाल्न मिल्दैन। यो कुरा चाहिँ प्रश्न हुनुपर्यो। सब जुडिसको जहाँसम्म प्रश्न छ, सब जुडिस त मिनेन्द्रजीको समिति बन्दा पनि त यही विषय अदालतमा छ थियो। आज नयाँ विषय यो अदालतमा गएको त होइन, त्यो बेलादेखि छ। किनभने यस्ता कुरामा चाहिँ हामी बहस गर्नु बेकार हो जस्तो लाग्छ मलाई। मान्यज्यूहरूको तर्कलाई सम्मान गर्दै मैले यति कुरा भने। अब यसमा लामो बहस भएको छ, कसरी निष्कर्षमा पुग्ने त्यो सभापतिले भन्नुहोला हाम्रो छलफलको आधारमा। अब यहाँ हेर्दाखेरि तिन चारवटा कुरा चाहिँ देखिन्छ। एउटा चाहिँ जस्तो प्रत्येक व्यक्तिलाई, ग्राहकलाई, व्यवसायीलाई डेडिकेटेड र ट्रङ्क लाइन लिने बेलामा अलग फर्म त भरेको छ होइन, अलग फर्म भरेको छ नि त हरेकले, कुनै ब्लकमा त दिएको छैन। एक एकजना मैले लिन चाहे मैले फर्म भर्ने हो, तपाईँले लिन चाहे तपाईँले फर्म भर्ने हो, प्रत्येकले फर्म भरेको छ। र त्यो विद्युत हाम्रो प्राधिकरणको नियमले के भन्छ भने प्रत्येक ग्राहकको डेडिकेटेड र ट्रङ्क लाइनको सुविधा दिने कुरा बोर्डको निर्णयबाट मात्रै हुन्छ, एक एकजनाको निर्णय गर्नुपर्छ होइन। भनेपछि त कसले लिएका छन्, जस्तो यहाँ चाहिँ अघि भैरवाको एउटा केस आयो नि, त्यो केसमा त कुलमानजीले केही जवाफ दिनु भएन, डेडिकेटेड पनि लिएको छैन, ट्रङ्क लिएको छैन, उनीहरूले फर्म भरेको छैन, 77मा आएर 72देखि तिमीले पैसा तिर भनेको छ, त्यो त उहाँले केही जवाफ दिनु भएन नि त होइन। तिर्नुपर्ने हो कि नपर्ने हो कि, उनीहरूले भन्दैछन् मैले फर्मै भरेको छैन। त्यस कारण एउटा त्यो देखिन्छ। अर्को चाहिँ यो टिओडी बिलको विषयमै हामीले छलफल गर्दैछौँ। व्यवसायीले देखाएको टिओडी बिल र कुलमानजीले देखाएको टिओडी बिलमा अन्तर के देखियो भने कुलमानजीले एक महिनाको डाउनलोड गरेर ल्याउनु भयो, व्यवसायीहरूले आधा आधा घन्टाको डाउनलोड गरेर ल्याए। टिओडी बिलको परिभाषा भनेको चाहिँ नि टाइम अनुसार नै हो, आधा आधा घन्टाको 15-15 मिनटकै हो। कुलमानजीलाई, हाम्रो विद्युत प्राधिकरणलाई यो आधा आधा घन्टाको बिलको विवरण यो लेखा समितिमा पेस गर्न केले अड्कायो त? यहाँ कति पेज हुन्छ भने कति पेज होइन, यो टिओडी बिलमा 60वटा कोलम छ, एक पानामा 60वटा कोलम छ। 60वटा कोलम भनेको 12 एक महिनाको गर्नु पऱ्यो भने कतिवटा चाहियो? एक दिनको भनौँ न, एक दिनको गर्दा 12 कोलममा हुने रहेछ, आधा घन्टा भयो नि त, 12 दुना 24 भनेपछि तपाईँको त एक पानामै झन्डै झन्डै 5 दिनको बिल अट्छ। कसरी हुन्छ ढड्डा? ढड्डा भए पनि त गएर चाहिँ लेखा समितिले हेरौँ न त कहाँ रहेछ उहाँको स्टोरमा टिओडी बिल। किनभने नियमले त के भन्छ भने टिओडी बिल चाहिँ डाउनलोड गरेर चाहिँ तिनवटा ठाउँमा राख्नु भनेको छ, एउटा सम्बन्धित अफिसमा, एउटा क्षेत्रीय कार्यालयमा, एउटा सेन्ट्रलको उपनिर्देशक भनेको सेकेन्ड पर्सनको उसमा त राख्नु भनेको छ। यो तिनवटा ठाउँमा टिओडी बिल किन छैन? त्यो बेलाको डाउनलोड गरेर किन राखेको छैन? त्यस कारणले यहाँ फेरि पनि सम्मानका साथ मिनेन्द्रजीको रिपोर्टलाई सम्मान गर्दा के भन्छु भने मिनेन्द्रजीको रिपोर्टले नै के भन्यो भने यसैमा मिले मात्रै आशंका होइन। त यसको जवाफ न व्यापारीले दिन्छ न चाहिँ विद्युत प्राधिकरणले दिन्छ होइन। त्यहाँदेखि अघि हामीले सभापतिले एउटा उठाउनु भयो आशंका, त्यही नै हो कि त्यहाँनिर चाहिँ मिलोमतो छ, कति घन्टासम्म उसले बिजुली बाल्यो, त्यसपछि सप्लाई गर्यो, त्यसपछि कति घन्टाको चाहिँ बिल उसले लिएन, त्यो कति घन्टाको बिल नलिँदाको पैसा विद्युत प्राधिकरणका कर्मचारी र व्यापारीको बिचमा मिलेमतो छ। यो डिक्लेयर हो, तर यसको लागि मैले डिक्लेयर गरेर त हुँदैन होइन। तर यो चाहिँ तथ्य प्रमाणबाट पुष्टि हुन्छ भन्ने मलाई लाग्छ, त्यो हेर्नु पर्यो। त्यसपछि अब हरेक समितिले लेखा समितिकै कुरा गर्ने हो भने पनि त्यो अवधिको वैज्ञानिक पुष्टि हुने, प्राधिकरणले वैज्ञानिक पुष्टि हुने बिल डाटा डाउनलोड गरेर दिनुपर्छ भनेकै छ।
त्यस आधारमा पैसा उठाऊ भनेको छ। अब लाल आयोगले पनि त्यो कुरा चाहिँ प्रश्न गरे भनेको देखिन्छ होइन। अझै के भनेको छ भने भक्तबहादुरकै समितिमा र मनोज कुमार केसी सञ्चालकको समितिले के भन्छ भने यसरी 6 महिनाभित्र यो बक्यौता नउठाउने कर्मचारीको विद्युत नियमावली अनुसार त्यो कर्मचारीले त्यो बापतको बक्यौता बापतको पैसा उसको तलब भत्ताबाट कटौती हुन्छ। यहाँ नियम छ नि, त्यो अहिलेसम्म किन भएन? कुन कर्मचारीको चाहिँ पैसा काट्यो? बिल नदिने कर्मचारी, पैसा नउठाउने कर्मचारीको एकाउन्टबाट यो पैसा उठायो कि उठाएन विद्युत प्राधिकरणले? यो त नियमै छ त। उहाँको सञ्चालक समितिले बनाएको बोर्ड त्यो चाहिँ समितिको रिपोर्टमा पनि त्यही भनेको छ। त्यो चाहिँ 10%ले हुन आउने रकम निज सम्बन्धित कर्मचारीको तलबबाट दामाशाहीले कटाउने गरी नेपाल विद्युत प्राधिकरणको आम्दानीमा राख्ने नियम नेपाल विद्युत प्राधिकरणको बोर्डबाट चाहिँ 3 महिनाभित्र गर्नु भनेर त बोर्डले नै निर्णय गरेको छ त। यो किन नगरेको? यति धेरै बक्यौता पेनल्टी हुँदै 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 गयो नि त। त्यही बेला गर्नु पर्थ्यो, उहाँले गर्नु भएन। टिओडी बिल राख्ने कुरा बकाइदासित भनेको छ। टिओडी बिल कर्मचारीले मागेको छ नि त, उहाँसँग भएको कुरा दिनुहोस् नि त, होइन? अनि त्यसपछि कर्मचारीले तिरेनन् भने कर्मचारी यो के भन्छ, व्यापारीले तिरेनन् भने व्यापारीको जायज यथाबाट उठाउने हो, लेखा समितिले निर्देशन गर्ने हो कि उसको जायज यथाबाट पनि ल्याऊ, यो पैसा चाहिँ नै छुट हुँदैन भन्ने कुरा चाहिँ लेखा समितिले भन्ने हो, म पनि भन्छु, सबैले भन्ने हो। तर त्यसको निम्ति उनीहरूले तिर्नको निम्ति मागेको सम्पूर्ण प्रमाण त दिनु पर्यो नि, प्रमाण नदिने होइन, अनि के आधारमा पैसा उठाउने? टिओडी भने के हो त? मासिक बिल त हाम्रो पनि दिएकै छ नि, त्यस आधारमा हामीले तिरेकै छौँ नि सामान्य ग्राहकको त। टिओडी भने त दैनिक समय अनुसारको बिल मागेको छ नि त, त्यो बिल दिनुहोस् न। विद्युत प्राधिकरण जस्तो यत्रो एउटा डिजिटलाइज भएको संस्थासँग त्यो छैन, होइन? त्यो हुनु पऱ्यो नि त। त्यस कारणले त्यो कुरा चाहिँ हामी स्पष्ट हुनु पऱ्यो। अब यो त्यस कारणले त्यो लाल आयोगले पनि के भन्छ त भन्दा, यो पानाहरू नि कता कता पऱ्यो, यही भनेको छ नि, प्राधिकरणबाट उद्योगमा आपूर्ति हुने विद्युतको समय अवधि सम्बन्धी विभिन्न सार्वजनिक सूचना जारी भएकाले डेडिकेटेड निर्वाह 24 घन्टा आपूर्ति र ट्रङ्क लाइन 6 घन्टा लोडसेडिङ हुँदा 20 घन्टा आपूर्ति सम्बन्धी मापदण्ड पुगे नपुगेको यकिन गरी थप महसुल लिन नसकिने तसर्थ एकमुष्ट रूपमा बिल जारी गर्ने नभई दिन र अवधिको यकिन गरी पुनः हिसाब गरी छुट महसुल लिने, दिन र अवधि समयको यकिन गरेर पैसा ल्याऊ भनेको छ लाल आयोगले, पैसा छोड कहाँ भनेको छ नि त। हामी यसैलाई समाउ न, यसैलाई समाउ, ल ठिक छ, अब आजै निर्णय गर्ने नगर्ने अझै छलफल गरौँ। तर मान्यज्यूहरूलाई म के भन्न चाहन्छु भने यहाँ हामी न व्यापारीका एजेन्ट हौँ न विद्युत प्राधिकरणका एजेन्ट हौँ, हामी जनताका प्रतिनिधि हौँ। यो देशको भलो कहाँबाट हुन्छ त्यो बोल्ने हो। हामीले कुलमानजीको नुन पनि खाएको छैन, व्यापारीको नुन पनि खाएको छैन। हामी जनताको भोट लिएर आएको हो, जनताप्रति जवाफदेही छौँ। किनभने यहाँ कोही कोहीको एजेन्ट भएर उपस्थित भएका छैनौँ, केही शङ्का नगर्नु। हामी जे गर्छौँ सत्य अनुसार तथ्य अनुसार गर्ने हो, होइन? हामीले न कुलमानजीलाई फुलमाला लाएर जोगाउनु पर्नेछ, न व्यापारीलाई पोस्नु पर्नेछ, न व्यापारीलाई दण्डित गर्नु छ, न कुलमानजीलाई दण्डित गर्नु छ। किन दण्डित गर्ने? व्यवसायीलाई दण्डित गर्ने हो भने आधार चाहियो, कुलमानजीलाई दण्डित गर्ने हो भने आधार चाहियो, आधार बिना त गर्न सकिँदैन। त्यहाँदेखि न हामी उसका एजेन्ट हौँ न हामी उसका एजेन्ट हौँ, त्यो हुन पनि सकिँदैन। त्यहाँदेखि नियत सफा राखेर छलफल गर्ने हो, होइन? पैसा उठाउनु पर्ने पैसा उठाउने हो, गल्ती गर्नेहरूलाई कारवाही गर्ने हो। यो चाहिँ विभिन्न समितिले भनेको अहिलेसम्म त्यो बिल नदिने, पैसा उठाउन पहल कदमी नगर्ने, लाइन काटेर चाहिँ त्यस अनुसार 10% दामाशाहीले कर्मचारीबाट नउठाउने, त्यो चाहिँ नेपाल विद्युत प्राधिकरणको व्यवस्थापन माथि हामीले प्रश्न उठाउने नउठाउने,
एकछिनपछि।